सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरले नाम्ची रोङबुलमा एउटा युनिभर्सिटीको शिलान्यासमा उहाँले आफ्नो वक्तव्य राख्नु भएको छ। अनि उहाँको आफ्नो स्टेटमेन्टमा उहाँले राख्नुभएको सम्बोधनमा तपाईँले देखिसक्नु भएको छ। अनि हाम्रो सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राई सरले प्रत्येक सन्डे लाइभ आएर सिक्किमे समाजका अगाडि उदाङ्गा गर्ने, जुन ठाउँमा सरकार गलत हुँदैछ, जुन प्रकारले गभर्मेन्ट चल्नुपर्ने त्यो आधारित नचल्दाखेरि उहाँले सबैको अगाडि सार्वजनिक गरेको कुराहरू लिएर उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले सम्माननीय मुख्यमन्त्रीले भन्थ्यो उनीहरूको त जनता छैन, हाम्रो जस्तो यत्रो ठुलो मिटिङ गर्नुको लागि त उनीहरूकोमा जनता छैन, पैसा छैन भन्ने खालको कुरा उहाँले गर्नुभयो। आज उहाँकोमा त्यो पैसा कहाँबाट आउँदैछ? बार बार स्टेट लेभल, बार बार हप्तामा दुईटा तिनवटा त स्टेट लेभल कार्यक्रम भएकै हुन्छ, अनि त्यसमा पार्टीको हस्तक्षेप भएकै हुन्छ, हो कि ल भन्नुहोस् है। प्रत्येक हप्ता उहाँको एउटा स्टेट लेभल कार्यक्रम हुन्छ, प्रत्येक हप्तामा उहाँको दुईटा चारवटा स्टेट लेभल कार्यक्रम हुन्छ। अनि त्यो पैसा कहाँबाट आउँदैछ त? यति सजिलो के फल्छ? कुनै पनि पार्टीले सरकार बनायो भन्ने बित्तिकै त्यो सरकार बनिनु बित्तिकै त्यो पार्टीकोमा पैसा छाप्ने अधिकार त दिएको छैन नि संविधानले।